शम्भो हर हर महादेव। साउन 5 गते सोमबार अद्भुत संयोग पर्न गएको छ। साउने सोमबार र कामिका एकादशी व्रत यस दिनमा पर्न गएको छ। साउने सोमबार र कामिका एकादशीको संयोगले यो दिनलाई यो सालकै, यो वर्षकै सबैभन्दा श्रेष्ठ, सर्वश्रेष्ठ पुण्यदायक दिन बनाएको छ। यस्ता दुर्लभ दिनमा हामीहरूले व्रत बस्यौं, पूजा गर्यौं, दान गर्यौं, ध्यान गर्यौं, सेवा गर्यौं भने यसले केवल यो जन्ममा मात्र होइन, धेरै जन्महरूका पनि कष्टहरूको अन्त्य गर्दछ र सुख शान्ति समृद्धिको चाहिँ यसले वृद्धि गर्दछ। श्रावण कृष्ण पक्षको एकादशी कामिका एकादशी पनि पर्न गएको छ भने साउन 5 गते सूर्यमास अनुसार श्रावणको पहिलो सोमबार र चन्द्रमास अनुसार श्रावणको दोस्रो सोमबार पर्न गएको छ। चन्द्रमास भनेको चाहिँ गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको एक महिनालाई चन्द्रमास अनुसारको श्रावण मास भनिन्छ भने सूर्य ग्रह कर्कट राशिमा प्रवेश गरे सँगसँगै यानि कि साउन 1 गतेदेखि साउन महिनाभरलाई चाहिँ त्यसलाई बल्ल श्रावण मास भनिन्छ सूर्यमास अनुसार। यदि तपाईले यसभन्दा पहिला नै परेको साउन 1 गतेभन्दा पहिला नै परेको सोमबारलाई पहिलो सोमबारको रूपमा व्रत बस्नुभयो, पूजा गर्नुभएको छ भने पनि त्यो अत्यन्तै राम्रो। तर थाहा भएन त्यसमा चाहिँ त्यो सोमबारको व्रत बस्नु भएको छैन र अब यो सोमबारमा 5 गते परेको सोमबारमा व्रत बस्न खोज्नु भएको छ भने अत्यन्तै राम्रो हुन्छ। सोमबारको व्रत सुरु गर्न खोजिरहनु भएको छ, एकादशीको व्रत सुरु गर्न खोजिरहनु भएको छ अथवा कुनै विशेष इच्छा आकांक्षा पूर्तिका निमित्त यस दिनमा पूजा लगाउन खोज्नु भएको छ, कुनै मन्त्र सिद्धि साधना गर्न खोज्नु भएको छ भने यो अद्भुत संयोग छ। यसले तपाईलाई अत्यन्तै शीघ्र फल दिनेछ। यसै पनि कामिका एकादशी व्रतको फल नै कामना पूरा गरिदिनेवाला एकादशी हो। सम्पूर्ण पापलाई नाश गरेर पुण्यको उदय गराउने यो एकादशी भगवान विष्णु र शिवको संयोग भएको छ। यसमा चाहिँ हामीहरूले भगवानको आराधना गरेर भगवान विष्णु तथा शिवको आशीर्वाद कृपा तपाईँ हामीमाथि प्राप्त हुनेछ। त भिडियोलाई पुरै हेर्नुहोला, हामीहरू सरसर्ती चर्चा गर्नेछौँ। नबुझेका कुराहरू कमेन्ट गर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू माझ उपस्थित भएको छु म ज्योतिष आचार्य पण्डित एकलव्य आचार्य। 2082 साल साउन 5 गते सोमबारको दिनमा तदनुसार सन् 2025 जुलाई 21 तारिकको दिनमा अद्भुत संयोग छ। त्यो के हो भन्दाखेरि साउनको सोमबार र कामिका एकादशी व्रत। अरू सोमबारको पनि आफैमा महत्त्व छ, त्यसमा श्रावण मास र श्रावण मासको सोमबार भगवान शिवजीका लागि अत्यन्तै प्रिय छ र एकादशी भगवान विष्णुका लागि अत्यन्त प्रिय छ। र यो 5 गते एकादशी र सोमबार एकै दिन परेको कारणले यो अद्भुत संयोग पर्न गएको छ। त यसको विषयमा आउनुहोस्, केही चर्चा परिचर्चा गरौँ। अब श्रावण मास भगवान शिवजीका लागि अत्यन्त प्रिय, त्यसमा सोमबार। त यस दिनमा भगवान शिवजीको व्रत गरेर शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो, आँक, चन्दन, अक्षता, गङ्गाजल आदि चढाएर भगवान शिवजीको श्रद्धापूर्वक पूजा गर्दाखेरि तपाई हाम्रा मनोकामना पूरा हुन्छन्। विवाहमा समस्या भएका व्यक्तिहरूको विवाह छिटै हुन्छ, रोगहरू नाश हुन्छन्, शोकहरू नाश हुन्छन्, दुर्भाग्यको अन्त्य हुन्छ र जीवनमा सुख शान्ति र सम्पन्नताको वास हुन्छ। अब यो श्रावण कृष्ण पक्षको एकादशी वर्षमा 24वटा, 15 दिनको एउटा, महिनाको दुईवटा, यो श्रावण कृष्ण पक्षको एकादशी हो। जुन एकादशीको व्रत बस्नाले भगवान विष्णुको सान्निध्यता प्राप्ति हुन्छ, घरमा चाहिँ सुख शान्ति बढ्दछ, घरका पितृहरू चाहिँ सन्तुष्ट हुन्छन्। त्यस्तै गरेर अन्त्यमा इहलोकी भुक्ति यो लोकमा भगवानको कृपाले सदा सर्वदा राम्रो हुन्छ र मरेपछि पनि के त भन्दाखेरिमा मोक्ष प्राप्ति गर्न सकिन्छ। एकादशीको दिनमा अन्न नखाई व्रत बस्ने, भगवान विष्णुको नाम जप गर्ने, तुलसी पत्र भगवान विष्णुलाई चढाउने, तुलसीको सेवा गर्ने, विष्णु सहस्र नाम पाठ गर्ने गरियो भने राम्रो हुन्छ। यस दिनमा तपाईले अरू अरू एकादशीको व्रत नबसे पनि, अरू अरू सोमबारको व्रत नबसे पनि साउन 5 गते पर्न गएको यो अद्भुत संयोगमा भने व्रत बस्नु होला, किनकि यहाँ एकादशीको व्रत पनि हुने, सोमबारको व्रत पनि हुने, विष्णुको कृपा पनि मिल्ने, शिवको कृपा पनि मिल्ने, हरिहर भगवानको कृपा मिल्नेछ। त्यसैले व्रत बस्नु होला। अरू अब बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने अब एक छाक भोजन लिएर भए पनि गर्नु, तर एकादशीको दिन चावल ग्रहण गर्नु अलि हुँदैन भन्छ। त्यही भएर चाहिँ अरू अरू चिज ग्रहण गरेर हामीहरू व्रत बस्न सक्छौँ। त अब यो दुवै संयोग जुन परेको छ, साउने सोमबार र एकादशी परेको छ, यसको चाहिँ जब एउटै हुँदाखेरि यसले के फल मिल्दछ त भन्दाखेरि भगवान विष्णु तथा शिवजीको एकैसाथ कृपा हुन्छ। भाग्य बन्द भएको छ भने त्यो द्वार खुल्छ, पाप पीडा कष्टहरूको अन्त्य हुन्छ, रोग हट्दछ, ऋण हट्दछ, जीवनमा आध्यात्मिक उन्नति र शुद्धता, आत्मिक शान्ति प्राप्ति हुन्छ। यस दिनमा गर्नुपर्ने विधि के हो त? साउने सोमबार व्रत बस्दै हुनुहुन्छ, एकादशी व्रत बस्दै हुनुहुन्छ, जे गरे पनि यस दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुहोस्, सफा शुद्ध वस्त्र धारण गर्नुहोस् अनि गएर नित्य कर्म सकिसके पछाडि भगवान शिवजीको, भगवान विष्णुको विशेष रूपमा स्नान गराउनुहोस्। भगवान शिवजीलाई विशेष रूपमा चाहिँ जल, दुध अथवा पञ्चामृतले स्नान गराउनुहोस्। ओम नमः शिवाय मन्त्रको चाहिँ जप गर्नुहोस्। भगवान शिवजीलाई बेलपत्र, धतुरो, चन्दन, विभूति, रुद्राक्षमाला, त्यस्तै गरेर फुल, विभिन्न किसिमका फुलहरू, आँकहरू हैन, कमल फुलहरू शिवजीलाई अर्पण गरिदिनुहोस् भने भगवान विष्णुको विशेष रूपमा भव्य रूपमा पूजा गरिसकेपछि तपाईँले अन्नको त्याग गरेर फलाहार गर्नुहोस्, तुलसी पत्रहरू अर्पण गरिदिनुहोस्, विष्णु सहस्रनाम, गीता पाठ, ओम नमो भगवते वासुदेवाय यो मन्त्रहरू जप गर्नुहोस्, तुलसीको मठमा पूजा गर्नुहोस्, तुलसी महारानीलाई जल चढाउनुहोस् हैन, अनि गएर चाहिँ आफ्नो काममा लाग्नुहोस्। यस दिनमा तपाईले घरमा व्रत बसे पनि नबसे पनि ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय दुवै मन्त्रको जप गर्नुहोस्। विष्णुका मन्दिर, शिवका मन्दिर जान सकिन्छ भने यस दिनमा जानुहोस्, नसके घरमै धूपदीप गरी पूजा गर्नुहोस्। बेलपत्रमा राम लेखेर भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। तुलसीको चाहिँ गमलामा दीपदान गरिदिनुहोस्। अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो दिन अत्यन्तै विशेष रहेको छ। बिहानमा पूजा गर्ने, दिउँसो मन्दिर दर्शन गर्ने, भगवानका कथा श्रवणहरू गर्ने। मैले पनि शिव महापुराणका कथाहरू तपाईहरूमाझ राखिरहेको छु, ती कथाहरू श्रवण गर्ने गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। दिनभर व्रत बसिन्छ, काम गरिन्छ। अब व्रत बसेको मान्छे सुत्नु भएन, ब्रह्मचर्यमा रहनु पर्यो, माछा मासु लसुन प्याजदेखि टाढा रहनु पर्यो हैन, दुष्टको सङ्गत गर्नु भएन, मुखबाट अप्रिय वचन बोल्नु भएन, झुटको सहारा लिनु भएन, सत्यमा रहनु पर्यो। यही नै तपाईको व्रतको फल यसरी बल्ल मिल्नेछ। साँझको समयमा पनि बत्ती बालिदिने, भगवानको पूजापाठ आराधना गर्ने, तुलसीको मठमा घरको दैलोहरूमा मुख्यद्वारमा टन्न बत्तीहरू बालिदिने, यो कर्म चाहिँ अवश्यमेव गर्नुहोला। सके आज सोमबार पनि, साउनको सोमबार, त्यसमा एकादशी, भगवान विष्णुका शिवजीका भजन कीर्तन गर्ने, रात्रि जागराम गरे अत्यन्तै राम्रो। नसके पनि राति कमसेकम 12 बजीसम्म रात्रि जागराम गर्ने र भोलिपल्ट भगवानको चाहिँ पूजा गरिसके पछाडि भगवानलाई चढाएको नैवेद्य प्रसाद अथवा भगवानलाई स्नान गराएको जल चाहिँ पान गरेर तपाईले चाहिँ व्रतलाई पारण गर्न सक्नुहुन्छ। साउन 5 गते सोमबारको दिन जुन यो पर्न गएको अद्भुत संयोग छ, यस दिनमा तपाईले थोरै धेरै केही न केही दान गर्नुहोला। अन्नको दान गर्न सकिन्छ, वस्त्रको दान गर्न सकिन्छ, दक्षिणा दान गर्न सकिन्छ, कसैलाई भाँडाकुँडा दिन सकिन्छ, कसैलाई अब चाहिँ कपडाहरू दान गर्न सकिन्छ, जे सकिन्छ। अनि गएर सब तपाईले चाहिँ दिन दुखी गरिब अपाङ्ग देखि लिएर वृद्धाश्रम गुरुकुलमा केही आफू सक्दो दान गर्नुहोला। यसले तपाईको पुण्यको वृद्धि हुनेछ। र तपाईको कुनै समस्यामा पर्नु भएको छ, कुनै समस्याले सताएको छ भने संकल्प गरेर त्यो समस्याको समाधान होस् भनेर व्रत बस्नुहोला। त्यो एउटा धेरै सम्भवै नहुने माग्नुभयो भने त त्यो अलग कुरा हो, तर एउटा चाहिँ सम्भव हुने कुरा माग्नु भने अवश्यमेव तपाईको चाहिँ पूर्ति हुनेछ, मनोकांक्षा पुरा हुनेछ। पुरा होस्। बाबा पशुपतिनाथ, बाबा मुक्तिनाथको कृपा तपाईमाथि रहिरहोस् भन्दै अहिले भने बिदा हुन्छु। जय शम्भो, हर हर महादेव।